सुरुचि र सुनीति। हेर्नुस् है, हाम्रो जीवनमा प्रत्यक्ष हाम्रो जीवनलाई तपाईले आफ्नो जीवनलाई चाहिँ ती सुरुचि र सुनीतिसँग दाज्नुपर्छ है। त्यो उत्तानुपाद राजाका जस्तो अघि धर्मका पत्नी भने जस्तै, किनभने अब तपाईले कथा सुन्दा कथा सुनेर त्यो कथा मात्रै सुनेर घर जानुभयो भने केही पनि सुन्नु भएन। त्यो कथासँग आफ्नो जीवनलाई दाज्नुभयो भने केही सुन्नुभयो। मैले हरेक ठाउँमा कथा गर्दा के चाहिँ भन्ने गरेको छु भने, कथा सुनेर सकेपछि 7 दिनका दिन गुरुजीलाई दक्षिणा दिनुपर्छ सबैजना भक्तहरूले भनेको छु। दक्षिणा कति माग्न लाग्यो पण्डितजीले भन्नुहोला, नडराउनुहोला। दक्षिणा भनेको अरू दिनु पर्दैन, तपाईँको जीवनमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा, तपाईँको स्वभावमा भएको जे जे नराम्रो कुरा छ नि, त्यो नराम्रो कुरा जति लौ सबै गुरुजीको भागवतमा, गुरुजीको त्यो पण्डालभित्र गुरुजीलाई नै छोडेर आएँ। मेरो नखाने कुरा खाने बानी छ भने आजदेखि छोडिदिएँ। एउटा कुरा छोड्नुपर्छ, सके त सबै नराम्रा नभए पनि भागवतमा गइसकेपछि, तीर्थमा गइसकेपछि, मन्दिरमा गइसकेपछि, कोही लामो व्रत गरिसकेपछि भगवानलाई एउटा आफ्नो नराम्रो कुरा चढाइदिनुपर्छ। यो शास्त्रको नियम हो। त्यो भएर यो 7 दिनसम्म हजुरहरूले भागवत सुनिसकेपछि हुन्छ नि तपाईँको पनि केही न केही नराम्रो, एकदम छिटो रिसाउने बानी पो छ कि, त्यो नखाम त भनेको त्यो बाख्रोको खुरो खान मन त होइन, के गर्नु छोड्न सकेकै छैन भन्ने पो छ कि नारायण हरि। अनि केही न केही तपाईँको आफ्नै स्वभावदेखि तपाईँले कहिलेकाहीँ आफै रिस उठ्छ नि, हो त्यही रिस उठ्ने स्वभाव, त्यही नराम्रो बानी, त्यही बानीले गर्दा, त्यही स्वभावले गर्दा तपाईँलाई अरूले यसको अरू सबै कुरा ठिक छ, यति नभएको भए भन्छ नि। हो त्यो कुरालाई कसलाई त गुरुजीलाई चढाइदिने, छोडिदिने, गुरुजी लौ मैले तपाईँलाई दिएँ दक्षिणा स्वरूप भनेर। है आमाहरू प्रेमले भन्नुहोस् न राधे राधे। आमाहरू मात्रै होइन बुवाहरू पनि भनेको, खै बुवाहरूको अनुहारै देख्न, ऊ त्यता पिपलका फेदतिर हुनुहुनेछ अरेले दुई चारजना। राधे राधे। मेरो इच्छा त के पनि हो भन्नुहुन्छ भने, म आफू पनि भर्खरको सानो हजुरको छोरा नातिको उमेर भएको हुनाले सबै मेरै उमेरका सबै बाल बालिका, भर्खरका उमेरका युवा युवती सबैलाई कथा सुनाउने इच्छा हो। किन भन्नुहुन्छ भने त्यो समाजका खम्बा हुन् ती भनेका युवा युवती भनेका, तिनीहरूले सिक्न जरुरी छ संस्कार, तिनीहरूले सिक्न जरुरी छ ज्ञान। तिनीहरूलाई पनि तपाईँहरूले यदि सम्भव छ भने, यदि कोही टिचिङ पेसातिर आबद्ध हुनुहुन्छ, यदि कोही टिचिङ स्कुलतिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, कोही हुनुहुन्छ भने पालो पालो गरेर यहाँ आजको दिनदेखि उता हरेक दिन कुनै न कुनै दिन 1 घन्टा 2 घन्टा भए पनि स्कुलको विद्यार्थीहरूलाई आधा घन्टा 1 घन्टा 2 घन्टा कति घन्टा हुन्छ, कति समय मिल्छ यहाँ ल्याउनुहोस्। सके त स्कुलमै यस्ता कार्यक्रम हुनुपर्ने हो, यस्ता हरेक दिन 1 घन्टा 2 घन्टा त्यो संस्कारका शिक्षाहरू सिकाउनु पर्ने हो। नभए पनि गाउँमा यस्ता भागवत महायज्ञ भएको बेलामा, संस्कारका कुराहरू सिकाउन लागेको बेलामा त्यहाँ सहभागी बनाउनुहोस्। मिल्छ स्कुलका सबै विद्यार्थीलाई ल्याउनुहोस्, मिल्दैन भने पनि ती स्कुलमा पढ्ने तपाईँका नानी बाबु त छन् नि है, ती नानी बाबुहरूलाई पनि आफूसँगै ल्याएर राख्नुहोस्। जीवनमा पढ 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 त जीवनमा कति पो भन्नुभयो, तर बाबु यसरी नमस्कार गर्नुपर्छ आफन्तलाई, यसरी मन्दिरमा ढोक गर्नुपर्छ, यसरी यो संस्कार सिक्नुपर्छ, यो अनुशासन सिक्नुपर्छ भनेर सिकाउनु भएन भने त्यो शिक्षाले केही गर्नेवाला छैन। तपाईँको छोराले भोलि तपाईँको काजक्रिया गर्दैन, तपाईँको छोराले भोलि तपाईँ बुढेसकाल भएको बेलामा, तपाईँलाई खोकी लागिरहेको बेलामा, तपाईँ खोकिरहेको बेलामा तपाईँको सन्तानले त्यो मातापिताको बुढेसकालमा आएको खोकीलाई झिझो मान्छ, कति कराएको हो बुढो, कति कराएकी हो बुढी भन्छ भने तपाईँले त्यो छोरालाई PhD गराएको कुनै अर्थ छैन, त्यो बेकार छ। त्यो भएर शिक्षा महत्त्वपूर्ण छ, तर संस्कार बिनाको शिक्षा महत्त्वपूर्ण छैन। राधे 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 हो कि होइन? त्यो भएर आफ्नो सन्ततिहरूलाई, आफ्नो सन्तानहरूलाई यस्तो यज्ञहरूमा ल्याउने गर्नुहोस्। यहाँ उत्तानपाद राजाका दुईटी पत्नी थिए, सुरुचि र सुनीति। हे राजा परीक्षित, सुरुचि भनेकी कान्छी पत्नी थिइन् अनि सुनीति भनेकी जेठी पत्नी थिइन्। भनेको नामैबाट व्याख्या गर्न सकिन्छ कि सुनीति जो नीतिगतले चल्थिन्, नीतिमा हिँड्थिन्, नीतिका काम गर्थिन्, अनि सुरुचि रुचि अनुसार चल्थिन्, उनलाई जे जे इच्छा लाग्थ्यो, जे जे मन लाग्थ्यो त्यही काम गर्थिन्। ल भन्नुहोस् त, समाजमा नीति अनुसार चल्नेको इज्जत बढी होला कि रुचि अनुसार चल्नेको? भन्नुहोस् न। राधे राधे। हजुरहरू नीति अनुसार चल्नुहुन्छ कि रुचि अनुसार? रुचि अनुसार है, रुचि अनुसार होइन, नीति अनुसार चल्नुपर्छ। नीतिले के भन्छ त्यही अनुसार हामी चल्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। तर कलियुग आएको छ, हेर्नुहोस् यहाँ पनि के गरेका छन् उत्तानपाद राजाले भने ती सुनीतिलाई, अब पहिला विवाह गरेकी सुनीतिलाई हेला गर्न लागेका छन् अनि सुरुचिलाई प्यार गर्न लागेका छन्। सुरुचिबाट उत्तम नामका छोरा जन्मिएका छन् भने सुनीतिबाट ध्रुव नाम गरेका बच्चा बालक छोरा जन्मिएका छन्। दुईटै पत्नीबाट एउटा एउटा सन्तान जन्मिएका छन्। ध्रुव दाई हुन् उमेरले भने त्यसपछि उत्तम भाइ हुन्। ध्रुव भनेको त्यो कुरा हो जो कहिल्यै परिवर्तन हुँदैन। परिवर्तन नहुने कुरा भनेको सत्य हो। ध्रुव भने उत्तम भनेको तम भनेको के त? अन्धकार, मद, तमगुण भन्छौँ नि, हो त्यो उत्तम भनेको तम भनेको अन्धकार हो भने ध्रुव भनेको अमर हो, सत्य हो। अनि ती दुईटामा अब तुलना गर्नुहोस् है, हेर्नुहोस् है, ती दुई भाइमा पनि तुलना गर्नुहोस्, ती दुईटी पत्नीमा पनि तुलना गर्नुहोस्। सुनीति भनेकी राम्रो नीति, सुरुचि भनेकी राम्रो रुचि अथवा मन अनुसारको रुचि। आज ती उत्तानपाद राजाले नीतिलाई छोडिदिए, नीतिको माया गर्न छोडिदिए, सुनीतिलाई वास्ता कम गर्न थाले अनि रुचिलाई, सुरुचिलाई चाहिँ माया गर्न थाले, प्रेम गर्न थाले। अनि सुरुचिसँग बसे, सुनीतिलाई छुट्टै घर बनाइदिए, तिमी त्यता बस, म त कान्छीसँग बस्छु। नारायण हरे। त्यही त हो नि है, दुईटी बिहा गर्यो भने अनि कान्छी नै प्यारी हुन्छ अरे कि धेरैको। यहाँ दुईटी त कसैले विवाह गर्नु भएको छैन होला। राधे राधे है, छ त राधे राधे, छैन पक्कै पनि। अनि कान्छीसँग बसिसकेपछि एक दिनको कुरा हो, बालक ध्रुव कति वर्ष, जम्मा 4 वर्षको हुनुहुन्थ्यो सुनीतिको छोरा। अनि उत्तम चाहिँ 3 वर्षको थिए, 1 वर्ष सानो ठुला थिए। अनि 3 वर्षका ती उत्तम जब आफ्नो पिताको काखमा बसिरहेका थिए, माताजी सुनीति माता सुनीतिका छोरा ध्रुव बाहिर खेल्न गएका, हे माताजी तपाईँ किन यता आउनुभयो, किन पोको बोकिरहनु भएको छ, किन कपडा सारिरहनु भएको छ? हे बाबु अबदेखि यहाँ बस्ने नि तिमी र म, अनि राज्यमा पर महलमा पिताजीसँग को बस्ने नि? तिम्रो कान्छी आमा अनि उत्तम बस्ने। होइन माताजी, पिताजी खोइ उहीँ हुनुहुन्छ महलमा। होइन माताजी सँगै बस्ने हामी सबै भनेर म पिताजीलाई भेट्न जान्छु भनेर बाहिर खेल्न गएका बालक ध्रुव आज जब पिताजीको उत्तानपाद राजा बसिरहेको स्थानमा पुग्छन्, उत्तमलाई काखमा राखेर बसिरहेका उत्तानपाद राजा बालक ध्रुवसँगै त्यहीँ पुग्छन्। जब सुरुचिले के गर्छिन् त भने सुरुचिले चाहिँ आफ्नो घरको काम धन्दा गरिरहेकी हुन्छन्। बालक ध्रुव दनादन आउँछन्, पिताजी पिताजी, ह बाबु भन, अनि मेरो माताजी त उता हुनुहुन्छ त, केही बोल्दैनन्। अनि म पनि अनि सर्लक्क उता भाइ बसिरहेको काखमा, उल्लो काखमा गएर आफ्नो पिताजीको गाला मुसार्दै ध्रुव पनि काखमा बस्न लाग्छन्।
अनि काखमा बस्न लाग्दा भित्र काम गर्दै गरेकी सुरुचिले देख्छिन् अनि दौडेर आएर केही नबोलिकन त्यो काखबाट पहिला ध्रुवलाई तान्छिन्, बाहिर निकाल्छिन्। बाहिर निकालिसकेपछि, हे मूर्ख, हाँ माताजी, हाँ कान्छी आमा, के भयो? त त्यहाँ बस्ने होइन, त्यो भाइको काख हो, त्यो भाइ मात्रै बस्ने हो, त्यो भाइको पिता हो। अनि म होइन, म उहाँको छोरा होइन त, होइनस् त दासीको छोरो होस् त, त त्यहाँ बस्नु हुँदैन। उत्तानुपाद राजा केही पनि बोल्दैनन् त्यति गर्दा पनि, किनभने सुरुचिको मोहले ढाकिसकेको थियो उत्तानुपाद राजालाई। अनि त्यति मात्रै भन्दिनन् सुरुचिले, ए मूर्ख, ए दासीका छोरा, त राजाको काखमा बस्नको लागि त भगवानको ध्यान गरेर काशी गएर मधुवन गएर भगवानको ध्यान गरेर भगवानलाई प्राप्त गरेर आएपछि मात्रै त्यसपछि तैँले त्यो काख पाउँछस्, नत्र तैँले काख पाउनेवाला छैनस्। कि त मेरो कोखबाट जन्मिनु पर्थ्यो, त जन्मिनस्, तैँले त्यो काख पाउनेवाला छैनस्। ए दासीका छोरा, त भागिहाल यहाँबाट। एकदम रुखो रुखो शब्द बोल्दै जब त्यो बालकलाई त्यहाँबाट धपाइन्, अनि बालक ध्रुव सानो बच्चा आँखाबाट टिलपिल टिलपिल आँसु पार्दै आफ्नी आमाको काखमा जान्छन्। बाबु किन रोयौ? हे राजकुमार तिमी किन रोयौ? के भयो तिमीलाई? कसले पिट्यो भन बाबु भन। आमाले, आफ्नो आमाले सबै सहन सक्छिन्, आफूले दुई झापड लाउन सक्छिन्, तर आफ्नो सन्तानलाई कसैले टाठो बोलेको सहन सक्दिनन् आफ्नी आमाले। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जस्तो सुकै कुपुत्र किन नहोस्, जस्तो सुकै खराब सन्तान किन नहोस्, अर्कोले एक वचन पनि रुखो वचन आफ्नो सन्तानलाई भनेको सहन सक्दिनन्। आज रुँदै आएको बालक ध्रुवलाई देखिसकेपछि आँखाबाट आँसु बगाएको देखेपछि उनले पनि आँखाबाट आँसु निकालिहालिन्, हृदय पुलङ्कित भइहाल्यो। अनि सोध्न लागिन्, बाबु बाबु गर्दै आँखा पुस्दै सोध्न लागिन्, के भयो तिमीलाई, किन रोएको? ल भन भन, तिमीलाई कसले पिट्यो, कसले टाठो बोल्यो मेरो छोरा भन्दै काखमा हालिन्। अनि काखमा हालेर भन्न लागिन्, ए छोरो के भयो भन। माताजी माताजी हजुर। अनि मलाई कान्छी आमाले के गर्नुभयो? कान्छी आमाले मलाई दासीको छोरो भन्नुभयो आमा, मलाई दासीको छोरो भन्नुभयो। तपाईँ दासी हो र? अनि सुनीतिले कुरा बुझिहालिन्, पक्कै पनि मेरो छोरो त्यता नजानु पर्ने थियो, गएछ। अनि मनमा नै भन्न लागिन्, आँसु पुस्दै हृदय पुलङ्कित बनाउँदै मनमा नै रुन लागिन्, मनमा नै भन्न लागिन्, म मन नपरेको पत्नी, म राजालाई मन नपरेको श्रीमती म, अनि मेरो छोराको राजाले पनि किन वास्ता गर्नुहुन्थ्यो बाबु? अरू के भन्नुभयो र? त्यति मात्रै हो र? माताजी माताजी दासीको छोरो भन्नुभयो, अनि म पिताजीको काखमा बसेको, त्यहाँबाट काखबाट मलाई भुइँमा ताड्नुभयो। अनि तैँले त्यो पिताको काख प्राप्त गर्नको लागि भगवानको ध्यान गरेर भगवानलाई प्राप्त गरेर आउनुपर्छ, मेरो कोखबाट जन्मिनुपर्छ भन्नुभयो। मलाई साह्रै असह्य भयो माताजी। अनि विवेकको प्रयोग गर्नुभयो, मनमाथि ढुङ्गा राखेर त्यो आएको आँसुलाई रोकेर सुनीतिले विवेकको प्रयोग गर्न थाल्नुभयो। बाबु धन्य भनेकी रहेछन् तिम्रो कान्छी आमाले, धन्य छ तिम्रो कान्छी आमालाई। किन माताजी? हो बाबु, तिमीले भगवानलाई प्राप्त गर्नुपर्छ, संसारमा भगवान भन्दा ठुलो केही पनि छैन, तिमीले भगवानको ध्यान गर्नुपर्छ। अनि कहाँ वन गएर भगवानलाई ध्यान गरेर प्राप्त गरेर भनेर भन्नुहुन्थ्यो कान्छी आमाले भन्दा, हो त्यसै गर्नुपर्छ बाबु। मनमा एकदमै ढुङ्गा राख्थे सुनीतिले भनिन्, विवेकको प्रयोग गरिन्। अनि माताजी के भन्न खोज्नु भएको? हो बाबु भगवानको ध्यान गर्नुपर्छ भनेको। अनि के गरौँ त, म वन जाउँ? जाऊ बाबु। अनि म एक्लै जाने? हो बाबु तिमी एक्लै जाने।
अनि तपाईँ चाहिँ नजाने, हिजोसम्म त मलाई मेरो प्यारो छोरा भन्नुहुन्थ्यो, अनि त्यो तपाईँ रोए जस्तो किन गर्नुहुन्छ त मलाई अहिले यो बच्चामा यो बालकमै एक्लै वन पठाउनुहुन्छ भने? बाबु म त्यसरी वन जानु मिल्दैन, तिम्रो पिताको लागि म मरे सरह भए पनि मेरो लागि तिम्रो पिता मरेका छैनन्। मेरो माता पिताले आफ्नो पतिको सेवा गर्नु, आफ्नो जीवित हुने बेलासम्म आफ्नो पतिको सेवाबाट कहिल्यै पनि विमुख नहुनु भनेर सिकाउनु भएको छ। यदि मैले पति छँदा छँदै पतिलाई छोडेर वन गएँ भने मलाई स्वीकार गर्ने छैन समाजले। मैले पतिको सेवाबाट विमुख हुनु हुँदैन, भलै पतिले मलाई जस्तो सुकै घृणा गरून्, जस्तो सुकै निन्दा गरून्। हेर्नु सुनीति के रहेछ बुझ्नुहोस्। जब त्यो शब्द भनिन्, अनि शब्द त भनेकी छन्, तर पनि आफ्नो मुटुको टुक्रा आफ्नो सानो 4 वर्षको छोरालाई वन पठाउन आज तयार छन्। हृदय रोएको छ, आँखा रसाएको छ, अनि आदर्शको कुरा पनि गर्दैछन् फेरि सुनीति। हुन्छ माताजी, म जान्छु, वनै जान्छु, म भगवानलाई प्राप्त गर्छु, म हजुरको वचनलाई स्वीकार्छु, मलाई आशीर्वाद दिनुहोस्। बाबु भने पनि जान्छौ र तिमी अलि ठुलो भएपछि जाउला हुँदैन? होइन माताजी, म अहिले जान्छु, मलाई बस्नै मन छैन, म अहिले वन गइहाल्छु, म परमात्मालाई प्राप्त गर्नु छ, ध्यान गर्नु छ, मलाई आशीर्वाद दिनुहोस्। बाबु अहिले तिमी सानो उमेरको छौ, कोमल हात खुट्टा छन्, खुट्टामा काँडा बिज्ला, वनमा त बाघ भालुको डर हुन्छ, त्रास हुन्छ। होइन माताजी, जसलाई गुरुजनको मातापिताजनको आशीर्वाद हुन्छ, संसारमा कुनै पनि भयले त्यसलाई छुन सक्दैन, कहिल्यै पनि छुन सक्दैन। माताजी मलाई आशीर्वाद दिनुहोस् भन्दै जब बालक ध्रुवले भन्छन्, माताजीले पनि शिरमा आशीर्वाद राख्नुहुन्छ सुनीतिले, बाबु चिरञ्जीवी भए, तिम्रो मनोकामना छिट्टै पूर्ण होस् भनेर आशीर्वाद दिनुहुन्छ अनि सम्झाउनुहुन्छ, हे बाबु आज मलाई छोडेर जाँदैछौ, मेरो मुटुको टुक्रा, हुन त म रुनु बेकार छ, किनभने यो सारा संसार, यो सृष्टि, यो तिम्रो सुरुचि आमा आउनु अनि तिमी वन जानु, म एक्लै बस्नु, यो हाम्रो इच्छा होइन, उनी परमात्माको इच्छा हो। यदि परमात्माको इच्छा भए तिमी वनमा गए पनि तिमीलाई केहीले छुने छैन। तिम्रा यहाँका पिताले काखमा नराखे पनि उनी परमात्मा पिताले तिमीलाई काखमा राख्नेछन्। मेरो छोरा तिमी चिन्ता नगर, तिमी जाऊ, हेर बाटोमा कोही साधु सन्त भेटिए भने उनलाई नमस्कार गर्नु, ढोक गर्नु, प्रणाम गर्नु, साष्टाङ्ग दण्डवत गर्नु बाबु भनेर आशीर्वाद दिन्छन्, सिकाउँछिन्। बालक ध्रुव पनि वन जानुहुन्छ, बाटोमा हिँड्दै आमालाई साष्टाङ्ग दण्डवत गरेर जानुहुन्छ। अलि पर पुग्नुहुन्छ जङ्गलमा। अनि हिँड्दा हिँड्दा एकजना सन्त भेटिनुहुन्छ। आमाले भनेको कुरा याद आउँछ बालक ध्रुवलाई, साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। बालक उठ भन्छन्। ती भेटिनु भएको सन्त हुनुहुन्थ्यो नारद मुनि। अनि नारद मुनिले भन्नुहुन्छ, हे बाबु बालक तिमी को हौ? म यो यो हुँ, कहाँ जान लागेको वन जान, किन यसो यसो भयो? अँ बाबु तिमी के भनेको, यो सानो उमेर छ तिम्रो, तिम्रो त अहिले गुच्चा खेल्ने, साथीहरूसँग रमाइलो गर्ने, धुले माटी खेल्ने त्यो पो उमेर हो, तिमी परमात्मालाई प्राप्त गर्न सक्दैनौ, अहिले कहाँ ध्यान गर्ने कुरा गरेको बाबु? नारदजीले भन्नुहुन्छ। परीक्षा लिन थाल्नुहुन्छ। परमात्माले बाबुलाई मन्त्र दिन नारदजीलाई पठाइसक्नु भएको छ बालक ध्रुवलाई। अनि बाटोमा नारदजीले त्यो भन्दा, होइन प्रभुजी, म परमात्मालाई जसरी पनि प्राप्त गर्छु, तपाईँले प्राप्त गर्दैनस्, तैँले भगवान्लाई भेटाउँदैनस् भनेर नभन्नु। सक्दैनौ बाबु, तिमी ठुलो भएपछि मात्रै सक्छौ। के छ त, म ध्यान गर्दा गर्दै ठुलो हौला नि त वनमै। होइन बाबु, तिमीलाई यो जुनीमा परमात्मा भेटिनुहुन्न। ठिकै छ नि त प्रभु, यो जुनी यत्तिकै जाला नि त, अर्को जुनी आउला नि त, अर्को जुनीसम्मै ध्यान गर्छु। अनि बालकको मनाशय बुझेर नारदजीले, हेर त्यसो भएदेखि तिमीले यो कर्म गर, परमात्मा यस्तो स्वरूपको हुनुहुन्छ, चार हात शङ्ख, चार हात भएका, पीताम्बर धारण गर्नुभएका, हातमा शङ्ख चक्र पद्म धारण गर्नुभएका त्यस्ता परमात्मा हुनुहुन्छ, उनै परमात्माको ध्यान गर। अनि बाबु पख पख हेर यो मन्त्र जप भन्दै द्वादश अक्षरी मन्त्र दिनुहुन्छ नारदजीले बालक ध्रुवलाई।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो
भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए,
नारदले ध्रुवलाई यही मन्त्र दिए,
वशिष्ठसँग रामचन्द्रले
यही ज्ञान पाए, वशिष्ठसँग रामचन्द्रले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवान को, लम्बोदर गणेश भगवान को,
जय हो।
बजरंगबली हनुमान को जय जयकार। ताली पनि गर्नु है, सबैले हात माथि उचालेर।
ताली माथि हात गरेर ताली सबैले सँगै हामी सँगै गाउने। राधे राधे।
शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले यही ज्ञान पाए,
परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज
वासुदेवाय,
वासुदेवाय
भज वासुदेवाय,
वासुदेवाय
भज वासुदेवाय, वासुदेवाय भज
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
बोलो वासुदेव भगवानको। यसरी बालक ध्रुव के गर्नुभयो त भने त्यो मन्त्र धारण गरेर नारदजीले दिनुभएको मन्त्रलाई जप्दै जप्दै भगवानको स्वरूप बताउनु भएको नारदले त्यही स्वरूपलाई सम्झिँदै सम्झिँदै मधुवन पुग्नुभयो। मधुवन पुगेर अब यस्तो प्रकारको ध्यान गर्न लाग्नुभयो कि कस्तो त भन्नुहुन्छ भने जम्मा बालक ध्रुवले धेरै पनि होइन, 5 महिना छैटौँ महिनामा भगवानलाई साक्षात प्राप्त गर्नुभएको। भगवानलाई प्राप्त गर्न, भगवानको भक्ति गर्न उमेरले कहिल्यै पनि छेक्दैन। जम्मा 4 वर्षको बालक हुनुहुन्थ्यो। या वृद्ध होस् या बालक होस् या तरुण होस्, कसैको के छ चलन थाहा छ? राधे राधे। कोही सानो बच्चा एकदम पूजापाठतिर अलि आकर्षित भयो भने अनि धर्म कर्ममा रुचि राख्यो भने ए बाबु पढ, के पढ होइछ फेरि नारायण हरि, अहिले मन्दिर जाने होइन, अहिले के को धर्म कर्म तँलाई पढ, बुढेसकालमा हो धर्म कर्म गर्ने। नारायण। घरमा आगो लगाइसकेपछि कुवा खनेर पानी हालेर निभाउँला भने जस्तै बुढेसकालको धर्म त कुवामा परेको भ्याकुतो जस्तै हो। नारायण। त्यो भएर उमेरमै गर्नुपर्छ, सबै उमेरमै गर्नुपर्छ। के भन्छ भने शास्त्रले चाहिँ चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनिहाल है आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। घरमा आग लागि भएपछि कुवा खनेर घर निभाउन नसकिएला कि नसकिएला आगो, त्यस्तै हो। त्यो भएर सबैजना चाहिँ के गर्नु होला त भने उमेरमै दान गर्ने हो कि पुण्य गर्ने हो कि यस्तो महायज्ञमा सहभागी हुने हो कि के के गर्नु छ उमेरमै गर्नुहोला। बुढेसकालमा 60 50 60 70 नाग्नुभयो भने त अनि सुगर पनि आफैलाई, प्रेसर पनि आफैलाई, अल्सर पनि आफैलाई, जन्डिस पनि आफैलाई, नारायण हरि यो शरीर त रोगको घर हुन्छ। आफ्ना घर त दुई चारवटा थिए सहरमा, के गर्नु, रोगको घर आफ्नै शरीर भएपछि कहीँ जानु न, व्रत गर्नु न, तीर्थ गर्नु न, ग्यास्ट्रिक छ भन्यो, मैले त औषधि खान पर्ने छ भन्यो। त्यो भएर जे जे गर्नु छ समयमै गर्नुहोला। जस्तो बालक ध्रुव 4 वर्षको उमेरमा भगवानको ध्यान गर्न जानुभयो, भगवानको ध्यान मात्रै गर्नु भएन, कस्तो कठोर ध्यान गर्नुभयो त हेर्नुहोस् है। भगवानको ध्यान चाहिँ परमात्माको त्यो स्वरूपलाई आँखा बन्द गरेर, जस्तो हामीले आँखा बन्द गरेर आफ्नो सन्तान सन्तति मातापिता चिनेको मान्छेलाई आँखा बन्द गरे पनि सम्झिन सक्छौँ, भगवानको स्वरूपलाई बालक ध्रुवले त्यस्तै गरेर सम्झिनुभयो।
त्यो यसको म्युजिक दिनु।
जब यसरी भगवानलाई त्यस्तो प्रकारले सम्झिसकेपछि एक महिना बित्यो बालक ध्रुवको। एक महिना चाहिँ कसरी बिताउनु भयो त भने जल मात्रै पान गरेर, त्यो पनि कति कति दिनमा, 3-3 दिनमा, 3 दिनको एक दिन मात्रै एकपटक जलपान गर्नुहुन्थ्यो, अरू केही पनि गर्नुहुन्न थियो। अब दोस्रो महिना लायो, जल छोडिदिनु भयो, फल पान गर्न लाग्नुभयो। वनमै जे फल भेटिन्छ त्यो फल 6 दिनको एक दिन, जम्मा 6 दिनको एक दिन एकपटक फल मात्रै खाएर बालक ध्रुवले तपस्या गर्न लाग्नुभयो। दोस्रो महिना त्यसरी सकियो भने तेस्रो महिना जल पनि छोडिदिनु भयो, फल पनि छोडिदिनु भयो। तेस्रो महिना लागेपछि रुखो पातहरू अब 9-9 दिनको एक दिनमा रुखो पातहरू मात्रै पान गरेर कठोर तपस्या गर्न थाल्नुभयो। त्यसपछि तेस्रो महिना पनि सकियो, चौथो महिना लाग्यो। चौथो महिनामा बालक ध्रुवले अब त्यो जल फल पात सबै छोडिदिनु भयो। 12 दिनको एक दिन अक्सिजन लिने, नत्र अक्सिजन पनि नलिने गरेर चौथो महिना बिताउनु भयो। अब पाँचौँ महिना भयो। जब पाँचौँ महिनामा अक्सिजन पनि बन्द गरेर श्वास पनि नलिएर त्यो मधुवनमा कठोर तपस्या गर्न लाग्नुभयो। अनि जब बालक ध्रुवले अनि त्यो अक्सिजन पनि बन्द गरेर भगवानलाई ध्यान गर्न लागिसकेपछि पृथ्वीमा वायु बहनै छोड्यो, अक्सिजन त्यो हावा चल्नै छोड्यो, सबै यत्र तत्र सर्वत्र अक्सिजन बन्द भयो। देवताहरू मनुष्य ऋषिहरू सबै त्राही त्राही भए। लौ न प्रभु के भयो, अक्सिजन चल्नै छोड्यो, हामीलाई हताश हुन थाल्यो। यस्तो जङ्गलमा यति धेरै रुख बिरुवाको छेउमा बसेर पनि हामीलाई अक्सिजनको कमी भइरहेको छ, अब के गर्ने भनेर सबै ब्रह्माजीसँग गए। ब्रह्माजी आदि भएका सबै देवताहरू भगवानसँग गए अनि भगवानसँग बिन्ती गर्न थाले कि हे प्रभुजी, यो किन यस्तो अन्यत्र हुन थाल्यो, अक्सिजनको किन कमी भयो? पख पख सुन, एउटा कारण छ। के कारण प्रभुजी? तिमीहरूले भन्नुभन्दा अगाडि नै मलाई हतार भइसकेको थियो। के हतार? के हतार भन्छौ भने हेर, अहम भक्त पराधीना यशोतन्त्र द्विज, अर्थात् म भक्तहरूको अधीनमा छु जहिले पनि। मेरो एउटा बालक ध्रुवले, बालक भक्तले, बाल भक्तले चाहिँ मेरो ध्यान गरिरहेका छन्, उनले मलाई साक्षात् दर्शन गरिरहेका छन्, मलाई शरम लागिरहेको छ त्यहाँ जान। किन प्रभु वरदान दिन जानु न, के को शरम हजुरलाई? शरम लाग्नुको कारण यो छ कि मलाई त उनले आँखा बन्द गरेर 4 महिना अगाडिदेखि ध्यान गरेर देखिरहेका छन्। अब कुन स्वरूप लगेर जाने हो बालकलाई भेट्न? अब उनलाई मलाई देख्न हतार छैन, मेरा भक्तलाई मलाई देख्नको हतार छैन, आँखा बन्द गरे मलाई देख्छन् उनले, अहिले देखिरहेका छन्। तर मलाई चाहिँ हतार छ, त्यस्तो भक्त चाहिँ को होला त मलाई यसरी मेरो स्वरूपलाई नै खिचेर लान सक्ने?
उनलाई भेट्न हतार छ, उनले अक्सिजन पनि नलिएर ध्यान गरेको हुनाले अक्सिजन बन्द भएको छ, म छिटै जान्छु, उनलाई वरदान दिन, तिमीहरू चिन्ता नगर भनेर भगवान तुरुन्त पुरुषोत्तम भगवान नारायण भगवान मधुबन पुग्नुहुन्छ। मधुबन पुगिसकेपछि बालक ध्रुव आँखा बन्द गरेर ध्यानमा हुनुहुन्थ्यो। अनि यसो टच गर्नुहुन्छ, शिरमा हात राख्नुहुन्छ परमात्माले बालक ध्रुवको। अनि त्यो ध्यान गरिरहनु भएको थियो, आँखा अगाडि भगवानको तस्बिर देखिरहेको थियो। भगवानले माथिबाट हात राख्थिँदा बालकको त्यो ध्यान भङ्ग भयो। अरे खोइ भगवान भन्नुहुन्छ, आँखा चिम्लेकै हुनुहुन्छ। अनि यसो आँखा उगार्नुहुन्छ भगवानलाई नदेखेपछि, आँखा उगार्दा साक्षात अगाडि परमात्मा प्रभु। बोलो पुरुषोत्तम भगवानको। अनि भगवानलाई देखिसकेपछि के भन्नुहुन्छ त भने, योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीववत्यखिल शक्तिधर स्वधाम्ना अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, म मेरो हातहरू खाली छन्, मेरो हातमा केही छैन, मसँग हजुरलाई चढाउने केही पनि छैन प्रभुजी, म खाली छु। हे प्रभु, हजुरलाई के चढाएर के दिएर स्वागत गरौँ? हे प्रभु, हे नारायण, हे लक्ष्मी नारायण, हे प्रभु, हे पुरुषोत्तम भगवान, हजुरलाई कसरी स्वागत गरौँ, मैले के दिएर स्वागत गरौँ प्रभु भनेर जब ध्रुवले भन्छन्, अनि ध्रुवको त्यो स्तुति त्यो वन्दना सुनेर अनि नारायणजी भन्नुहुन्छ, बाबु केही दिनु पर्दैन तिमीले, तिम्रो तपस्यादेखि नै म प्रसन्न भएको छु, म खुसी भएको छु। ल भन, तिम्रो के इच्छा छ? प्रभुजी के को इच्छा हुनु? यो बालकको पक्का बुद्धि नाम भनेको शास्त्रले सुनेको थिएँ, साँच्चै रहेछ। मेरो बुद्धि देखेर मलाई बेकार धिक्कार लागेको छ। किन बाबु? किनभने हे महाराज, हे प्रभुजी, हे गुरुजी, हे भगवान, हे पुरुषोत्तम, हे नारायण, हेर्नु न, मैले हजुरको ध्यान किन गरेको थाहा छ हजुरलाई? ल भन भन, त्यो पिताजीको काख पाइन भनेर गरेको हो नि हजुरको ध्यान त मैले। अनि के भयो त? हेर्नु न प्रभुजी, त्यो पिताजीको काख पाइन भनेर ध्यान गरेको, अनि अहिले आएपछि मेरो बुद्धि खुल्यो कि हे प्रभु, पिताजीको काखको लागि, त्यो तुच्छ वस्तुको लागि, त्यो सांसारिक विषयवस्तुको लागि मैले हजुरको ध्यान गरेँ, तर हजुरलाई प्राप्त गरेँ। अनि अहिले याद आयो कि कस्ता सन्त साधु सन्त महन्तले आफ्नो जीवनै हजुरको ध्यान गर्छन् र पनि हजुरको दर्शन पाउँदैनन्, तर मैले हजुरको दर्शन प्राप्त गरेँ। अब मलाई त्यो पिताको काख चाहिएको छैन, त्यो राज्य चाहिएको छैन। के चाहिएको छ त बाबु? म त हजुरसँगै मिल्न चाहन्छु, हजुरसँगै वैकुण्ठ जान चाहन्छु। बाबु त्यसो हुँदैन नि। किन प्रभु? होइन, तिमीले राज्य गर्नुपर्छ गएर, उत्तानुपाद राजाको राज्य तिमीले सम्हाल्नुपर्छ। होइन प्रभु, होइन भगवान, म जाँदिनँ, म जाँदिनँ। होला तिमी नजाउला, तिमीलाई इच्छा नहोला, तिमी राजा बन्ने इच्छा नहोला, तर तिमी राजा बनेको देख्ने इच्छा मलाई छ। हेर्नुहोस् त, जस्तो आफ्नो मातापिताले आफ्नो सन्तान ठुलो बनेको देख्ने इच्छा हुन्छ, भगवानलाई पनि आफ्नो भक्त त्यस्तै महान बनेको देख्ने इच्छा हुन्छ। तिमीलाई त राजा बन्ने इच्छा होस् नहोस्, तर तिमी राजा बनेको हेर्ने इच्छा छ बाबु मलाई। किनभने तिमी राजा बनेर तिमीले तिनै कान्छी आमाको कारणले गर्दा आज तिमीले परमात्मालाई प्राप्त गरेका छौ। तिनै कान्छी आमालाई गएर तिमीले तिनै कान्छी आमाको आशीर्वाद लिएर यहाँ आएर आफ्नो भगवानलाई प्राप्त, मलाई प्राप्त गरेका छौ भने अब तिमी राज्यमा बस्दैमा तिमीलाई केहीले छुनेवाला छैन। हे बाबु, अब तिमी घर जाऊ, तिमी राज्य गर, उत्तानुपाद राजाको राज्य सम्हाल। अनि राज्यदेखि तिमी विमुख हुन मन लागे तिमीलाई आफै वैराग्य जाग्नेछ। त्यो वैराग्य आएको दिन त्यो राज्यलाई चटक्क छोडेर तिमीले ध्रुव पद प्राप्त गर्नेछौ, ध्रुवलोक प्राप्त गर्नेछौ। अहिले जाऊ बाबु भनेर जब भगवानले वरदान दिनुभयो, भगवान अन्तर्ध्यान हुनुभयो। बालक ध्रुव पनि भगवानलाई दण्डवत गर्दै त्यहाँबाट हिँड्नुभयो। जब आउनुभयो बाटोमा नारदजीले बताइदिनु भयो कि हे राजा, तपाईँको छोरा आउँदैछ। राजा पनि आज बालक ध्रुव आउँदैछन् भनेर लावा लस्करको साथमा, आफ्नै दुईटी पत्नीको साथमा जब बाटोमा पुग्नुहुन्छ, जब रथमा चढेर राजा बाटोमा पुग्नुहुन्छ अनि बालक ध्रुव यताबाट जाँदै हुनुहुन्छ, बीच बाटोमा उत्तानुपाद राजा सुनीति सुरुचि अनि ध्रुवको बीच बाटोमा भेट हुन्छ। भेट भइसकेपछि बालक ध्रुवले अङ्गालो हाल्न लाग्दै हुनुहुन्थ्यो, पिताजीले मेरो बाबु भन्दै, पिताजी रोक्नुहोस् रोक्नुहोस् भनेर आफ्नो पिताजीलाई पनि दण्डवत नगरेर, आफ्नो माताजीलाई पनि दण्डवत नगरेर पहिला बालक ध्रुवले कसलाई चाहिँ दण्डवत गर्नुभयो होला? कान्छी आमालाई दण्डवत गर्नुभयो, साष्टाङ्ग दण्डवत कान्छी आमालाई गर्नुभयो। हे गुरु आमा, हे मेरो माताजी, हजुरलाई कोटी कोटी दण्डवत गर्छु र हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन्छु, किनभने हजुरको कारणले गर्दा आज मैले परमात्मालाई प्राप्त गर्न पाएको छु, परमात्मालाई भेटाएको छु, परमात्मासँग भेट्न पाएको छु भनेर कान्छी आमालाई दण्डवत गर्नुभयो, अनि पिताजीलाई दण्डवत गर्नुभयो, अनि माताजीलाई दण्डवत गर्नुभयो। हेर्नुहोस्, जीवनमा कुनै पनि समस्या, कुनै पनि अप्ठ्यारा स्थितिहरू, कुनै पनि नराम्रा क्षणहरू ती सधैँ नराम्रो हुनका लागि आएका हुँदैनन्, ती राम्रो गर्नका लागि आएका हुन्छन्। हामीलाई चाहिँ अरूले कसैले तुच्छ वचन बोल्यो, कसैले घृणाको भावले हेऱ्यो भने हामी चाहिँ त्योसँग रिस पोख्न थाल्छौँ, जीवनमा गरेर देखाउन लाग्दैनौँ। जीवनमा ती शब्दहरू, ती घृणाका भावहरू, ती हजुरलाई रिस गर्ने व्यक्तिका रिसिबीहरूलाई हजुरले गरेर देखाउनुपर्छ। ती अप्ठ्यारा स्थितिलाई गरेर देखाउनु भयो भने भोलि तपाईँलाई पूजा गर्न थालमा पूजा सामग्री हालेर फुलपुष्प ल्याएर आज रिस गर्ने भोलि तिनै आउनेछन्। त्यो भएर ती अप्ठ्यारा स्थितिहरूलाई अप्ठ्यारा नमानेर, ती अप्ठ्यारा स्थिति सधैँ अप्ठ्यारा बन्न आएका हुँदैनन्, ती अप्ठ्यारा स्थितिले सजिलोमा लैजान आएका हुन्छन्। तपाईँ हाम्रो बुझ्नुभयो नि? अनि जानुभयो राज्यमा पुगेर ध्रुवजीले अब बिस्तारै ठुलो हुनुभयो, विवाहादि कर्म गर्नुभयो। अनि ध्रुवजीलाई नै उत्तानुपाद राजाले राज्य सम्पन्न भयो, राज्य सञ्चालन गर्न लाग्नुभयो। उत्तानुपाद राजाले आफ्नो राज्य छोडेर भगवानको ध्यान प्राप्त गर्न जानुभयो, भगवानको ध्यानमा जानुभयो। यता राजा ध्रुव भए। ध्रुव राजाले पनि यस्तो राम्रो राज्य गर्न लागे कि पृथ्वीमा कुनै प्रकारको अनिकाल छैन, खडेरी छैन, सबै यत्र तत्र जसलाई जे चाहिएको छ त्यो पुगेको छ। त्यस्तो राज्य गर्दा गर्दै एक दिन के भयो त भन्नुहुन्छ भने सन्तान पनि भए। अनि सन्तान पनि भए, दुईवटी पत्नी उहाँले पनि विवाह गर्नुभयो ध्रुवले, दुवै पत्नीबाट सन्तान भए। अनि राज्य छोडेर जब जान लाग्नुभयो, पत्नीहरू घरमै थिए, तर के भन्नुभयो भने अब म ध्रुवलोक दिनुभएको छ भगवान्ले, ध्रुवलोकमा जान्छु त भन्नुभयो बालक ध्रुवले। तर आमाको याद आयो, तर आमालाई छोडेर जान सक्दिनँ भनिसकेपछि आमालाई सँगै आफ्नो काँधमा राखेर आमालाई लगेर जानुभयो। अनि जन्मेपछि सबैलाई मर्नुपर्ने भएको हुनाले, मृत्युसँग ठक्कर खानुपर्ने भएको हुनाले मृत्युको काँधमाथि चढेर आज बालक ध्रुव ध्रुवलोक जानुभयो। मृत्युलाई पनि बालक ध्रुवले जित्नुभयो। हेर्नुहोस्, जीवनमा हरेक अप्ठ्यारालाई त्यसलाई वरदान स्वरूप मानेर हामी अगाडि बढ्यौँ भने हाम्रा ती कर्मले के गर्छन् त भने हामीलाई गन्तव्यमा पुर्याउँछन् भन्ने र जस्तो सुकै परिस्थितिलाई पनि सहन सक्नुपर्छ भन्ने ज्ञान दिएको यो बालक ध्रुवको चरित्र र धर्म गर्नलाई, भक्ति गर्नलाई उमेरले कहिल्यै पनि छेक्दैन भन्ने ज्ञान सन्देश दिएको यो बालक ध्रुवको चरित्र जसले सुन्नुहुन्छ, श्रवण गर्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ, उसको मनोकामना सबै पूर्ण भएर जानेछ भन्दै शुकदेव स्वामीले राजा परीक्षितलाई ध्रुव चरित्र सुनाउनु भएको ध्रुवको चरित्र यथामति विस्तार गरिन्छ। बोलो भक्तवत्सल भगवानको, राधारमण भगवानको, बजरङ्गबली हनुमानको, भक्त र भगवानको।
जय जय हो, जय हो, जय जय हो। रामचन्द्र भगवानको। यार सबैजना एकैछिन।